गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईहरु 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। कारण यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु। यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, किन केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यही कारण यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन। लाई पनि मैले धन्यवाद भनेको थिएँ, उहाँहरू सबैले आवाज उठाएर यो विषय
म चाहिँ पेसाले यो स्टेसनरी व्यवसाय गर्छु।
आदरणीय कमरेड पम्फा भुसाल।
लाई पनि मैले धन्यवाद भनेको थिएँ, उहाँहरू सबैले आवाज उठाएर यो विषय
फोटो पनि आउँछ होला हैन?
समाजमा पीडामा भएका हैन, सेवा आवश्यक भएका सबैको अभिभावकत्व यथार्थमा राज्यले र सरकारले लिनुपर्ने हुन्छ। तर नेपालमा सरकार अहिले भन्ने एउटा गर्ने अर्को, भन्दाखेरि सबैको अभिभावकत्वको कुरा गर्ने तर लिँदाखेरि कसैको पनि नलिने या आफ्नै वरिपरिकाको मात्रै लिने एउटा प्रचलन पनि छ भने अर्को साँचो अर्थमा पीडामा परेका, दुःखमा परेका बालबालिकाहरूलाई या बिमारी भएका बिमारीहरू, वृद्ध वृद्धाहरू सबैलाई पनि सहयोग गर्ने अर्को भावना फेरि समाजमा पहिलेदेखि नै छ, नेपाली कल्चरमा नै यो हुँदै आएको पनि छ। र आज यहाँ जे देखियो त्यो चाहिँ फेरि मलाई लाग्छ म आलापोट गएर त्यो परिवारलाई भेटिसकेपछि र जनतालाई पनि मैले संक्षिप्त सम्बोधन गरेको थिएँ, त्यसबाट हाम्रो उद्धवजी एकदम उत्प्रेरित हुनुभएछ र उहाँले मनमनमा मैले पनि केही त गर्नुपर्छ भनेर जो भावना उहाँलाई आयो र अस्तिको दिन यहाँ आएर म सहयोग गर्न चाहन्छु भन्नुभयो। यो भावना उहाँको धेरै ठुलो भावना हो। मलाई लाग्छ यो एउटा सन्देश पनि हो, देशभरिका सबै जनताको अगाडि एउटा सन्देश पनि हो। पीडामा दुःखमा भएकाहरूलाई हामी सबैले हातेमालो गरेर सहयोग गर्नुपर्दछ भन्ने कुराको सन्देश पनि हो। यस अर्थमा पनि उद्धवजी धन्यवादको पात्र बन्नुभएको छ र अब मलाई विश्वास छ उहाँले जे कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा हुनेछ। लाई पनि मैले धन्यवाद भनेको थिएँ, उहाँहरू सबैले आवाज उठाएर यो विषय यो सबै तिमीहरूको
ल यो नानीलाई दिनुहोस् ल, धेरै पढ्न ल
ल, तिमीलाई पनि ल्याऊ ल।
खेल्ने पढ्ने यही छ।
साथीहरू कपडा ज्याकेटहरू बोकेको चाहिँ।
हो यही छ क्या, त्यो होइन,
पर्दैन, यो सबै समाते नि राम्रै देखिएको थियो नि त।
यही हो, राम्रै रहेछ।
स्कुल जानु त थालेको छ छैन अरे। कतिमा पढ्छ?
तपाईँ बस्नु नि यहाँ।
जाऊ, गेम हेरेर आउनु। तपाईँहरूको त त्यसै पनि।
फोटो पनि आउँछ होला होइन?
दुईजना हुनु होला, एउटा उहाँको आफ्नै एउटा दुईजना।